नमस्कार, म नारायण। आज सेयर बजारमा, नेपालको सेयर बजारमा अलिकति सकारात्मक अवस्था देखिएको छ। मनोविज्ञान अलिकति सकारात्मक बनेको देखिएको छ। नेप्से चाहिँ 45 अङ्कले बढेर 2064 अङ्कमा छ अनि कारोबार रकम चाहिँ 5 अर्ब 25 करोड रुपियाँको भयो। यस्तै सबै सूचक बढेका छन्, खास गरी बिमा सूचकमा अधिक चमक आएको छ। मौद्रिक नीतिको समीक्षापछि लगानीकर्ताको मनोविज्ञान चाहिँ केही सकारात्मक बनेको हो। खास गरी मौद्रिक नीतिको समीक्षाले बैङ्कहरूले लगानी गरेको तितोपत्रहरू एक वर्ष पुगेपछि 20% बिक्री गर्न दिने नीति लियो। अब यस अगाडि चाहिँ 1% मात्रै बिक्री गर्न पाइन्थ्यो। अब 1% बिक्री गर्दाखेरि उनीहरूले खरिद गर्ने क्षमता चाहिँ कम हुन सक्थ्यो, किनभने बिक्री गर्न नपाएपछि त उनीहरूले थप खरिद मात्रै गरिरहने कुरा आउँदैन थियो। तर अब अहिले 20% बिक्री गर्न पाउने प्रावधानले अब फेरि ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्क तथा वित्तीय संस्थाकै सेयर किन्ने होइन, अरू सेक्टरको अब लघुवित्त कम्पनीहरूको सेयर किन्नमा पनि त्यो पाउने अवस्था छैन, अरू कम्पनीहरूको सेयर किन्न पाउने भनिएको छ। अब यो अब आज एक दिनको कुराले त हुँदैन, बजार त अब साइडवेज चलिरहेको छ, तर एउटा के भने सकारात्मक माहौल बनेको छ भन्ने चाहिँ मान्न सकिन्छ। अब एउटा चार्ट हेरौँ यसको। अब अलिकति अझ यसको कुन कुन कम्पनी आज एसएबिएसएल, एनएलबी, एसएलबिएसएल, एनएमएलबिबिएल, एचएलबिएसएल यिनीहरूको चाहिँ उच्च दरले बढे। म छोटो रूपमा यिनीहरूको पनि चार्ट राख्नेछु। र आजको नेप्से, पहिला नेप्सेबाट सुरु गरौँ। नेप्सेको चार्ट चाहिँ यस्तो देखिन्छ, केही पनि नलगाउँदाखेरि। अब यो चाहिँ यहाँबाट आएर सपोर्ट बनाएर यहाँ फेरि आएर आइ बनायो यहाँनिरबाट भन्दाखेरि अब एउटा सम्भावना जो अलिकति यहाँ चाहिँ रोकिएर फेरि माथि गएको हुनाले हाइरहेको चरणमा चाहिँ गएको छ। अब यो भनौँ माहौल, अब बजेट आउँदै, मौद्रिक नीति आउँदै, अनि ब्याजदर, अब मुख्य कुरा चाहिँ अब जब ब्याजदरको प्रभाव अहिले बजारमा देखिसकेको छैन, तर सेयर बजार र ब्याजदरको सम्बन्ध चाहिँ जहिले पनि उल्टो हुन्छ। यो प्राय लगानीकर्ताहरूलाई थाहा नै छ। जब अब बैङ्क तथा वित्तीय संस्थामा निक्षेप कर्जाको ब्याजदर घट्छ, त्यसपछि सेयर बजार बढ्ने हुन्छ। यो नेपालमा मात्रै होइन, संसारभरि नै त्यस्तै हो। जब इक्विटीमा चाहिँ आकर्षण त्यो बेला बढ्छ जुन बेला चाहिँ बैङ्कको ब्याजदर चाहिँ घटेको हुन्छ, अनि इक्विटीमा आकर्षण सेलिङ प्रेसर त्यो बेला आउँछ जुन बेला चाहिँ ब्याजदर चाहिँ हाई भएको हुन्छ। अब नेपालको ब्याजदर चाहिँ हाईबाट लो आउँदैछ भने अब मार्केट लोबाट माथि जाने सम्भावना पनि अधिक हुन्छ। अब तर बजारको एनालाइसिस गर्ने हो तर यसै हुन्छ। नेपालको बजारमा चाहिँ अब ब्याजदर घट्दाखेरि पनि सेयर बजार अहिलेसम्म बढेको थिएन, किन त्यसो प्रभाव देखिएन भनेर अब छलफल हुन हामीले गरि नै राखेका हौँ र बिस्तारै देखिन पनि सक्छ। जब ब्याजदर तल आउँछ, अब लिक्विडिटी हाई छ, विदेशी मुद्राको सञ्चित उच्च छ, नेपालको अर्थतन्त्र भनेको अब आयातमा आधारित अर्थतन्त्र, रेमिट्यान्समा आधारित र आयातमा आधारित अर्थतन्त्र हो। तर अहिले प्लस एउटा के छ भने पर्यटन सेक्टरको इन्कम पनि बढेको छ, पर्यटन क्षेत्र नेपालमा राम्रो भएको छ। त्यस कारण यो विगतको भन्दा रेमिट्यान्स पछि प्लस पर्यटन क्षेत्र पनि प्लस भएको छ। अब अलिकति इकोनोमीमा डिमान्ड बढाउने हो भने अब सेयर बजारमा मूल्य बढ्नै पर्ने हुन्छ। यो जुन घर जग्गाको कारोबार जुन ठप्प हुने भएको अवस्था त्यसको त्यो चलायमान हुनैपर्ने हुन्छ। तर अब यो नीतिगत कुराहरूले नीतिले कन्ट्रोल गर्ने, बजारलाई चाहिँ नीतिले कन्ट्रोल गर्ने भएसम्म त्यो अलिक कठिन नै कुरा हो। र त्यही कारण नीतिले कन्ट्रोल भएकै कारण नेपालको सेयर बजारमा अलिक ब्याजदर घटे पनि सुधार देखिएको थिएन। तर अब आएर सुधार देखिन खोजेको पनि हुनसक्छ, किनभने अब माहौल अब जति अब मूल्यवृद्धि चाहिँ एउटा नियन्त्रणभित्र, अब कर्जा विस्तार पनि 11% कर्जा विस्तारको नीति लिएको छ राष्ट्र ब्याङ्कले, तर अब 4.6% मात्रै छ चालु वर्षमा भन्दाखेरि अब बिस्तारै अलिकति अहिले मौद्रिक नीतिको समीक्षाले पनि अलिकति खुकुलो हुने सङ्केत गरिसकेको छ। गभर्नरले केही दिन अगाडि को कार्यक्रममा के नि भन्नुभएको थियो भने जब मूल्य वृद्धिहरू अनुमान योग्य हुनुपर्छ, जब मूल्य वृद्धि चाहिँ उच्च हुँदै जान्छ राष्ट्र ब्याङ्कले नीतिहरू टाइट गर्दै जान्छ, जब मूल्य वृद्धि कम हुन्छ त्यसपछि राष्ट्र ब्याङ्कले लचिलो नीति लिन्छ भनेर उहाँले चाहिँ यो मौद्रिक नीतिको समीक्षा गर्नु अगाडि नै त्यसको सङ्केत गरिसक्नु भएको थियो, अब हामी चाहिँ लचिलो हुन्छौँ है भन्ने। र अब अहिलेको अवस्था के दिन्छ भने अब थप लचिलो, अब बजेटले पनि केही सम्बोधन गर्ने, अर्थमन्त्रीले बजारलाई पोजिटिभली सम्बोधन गरिरहनु भएको छ वर्षमान पुनले भन्दाखेरि अब अनि त्यसपछि अब राष्ट्र गभर्नरले पनि त्यो हिङ्स दिइसकेपछि केही लचिलो नीतिहरू मौद्रिक नीतिले आगामी दिनमा पनि लिन्छ भन्ने देखिन्छ। अनि त्यही मनोविज्ञानको असर चाहिँ बजारमा परेको हुनसक्छ। अब यो बजार अब कुन सिचुएसनमा छ त, यसको चार्ट पनि लगाएर हेरौँ हामीले। यो चाहिँ बोलिन्जर ब्यान्डबाट सुरु गरेँ मैले। बोलिन्जर ब्यान्डको डेलीमा अब कस्तो देखियो नेप्सेको भन्दाखेरि अब यो अप्पर ब्यान्डमा गएर बस्यो डेलीमा भन्दा बित्तिकै के बोलिन्जर ब्यान्डले चाहिँ के भन्छ भने टेक्निकल एनालाइसिसमा जब बुलिस पोजिसन सिचुएसन हुन्छ त्यो बेला चाहिँ यो प्राइसको क्यान्डल चाहिँ अप्पर ब्यान्डमा बस्छ। अब भनेपछि अब यहाँबाट यो यति एक दिन दुई दिन चार दिन यस्तो साइडवे बसेर एक दुई दुई दिन यसरी माथि गएर फेरि यो ब्यान्डको अप्परमै बस्यो दुई दिन रातो देखिए पनि र फेरि माथि गयो भन्दाखेरि अब यसले बुलिस साइन, यो अप्पर ब्यान्डमा क्यान्डल बस्ने बित्तिकै बुलिस सिचुएसनको जानकारी दिन्छ यसले। अब भोल्युम पनि क्रमशः बढ्यो यहाँबाट थोरै रूपमा यहाँनिर क्रमशः यो 3 दिनकै मात्रै हेर्ने हो भने 1 2 3 दिनको यसरी भोल्युम बढेको। अनि आरएसआई पनि अब 60को लेभललाई हामीले पुगेपछि बुलिस मान्ने हो भने अब 66मा पुग्यो नेप्सेको आरएसआई। अब यसको हिस्टोग्राम छ भने भोलि यो एमएसिडीको हिस्टोग्राम पनि यो क्रमशः ग्रिननेस चाहिँ बढ्दै गयो, यो हरियोपन बढ्दै गयो, बुलिसनेस बढ्दै गयो भन्दाखेरि सबै हिसाबले डेलीमा अब स्टक मार्केट नेप्से बुलिस देखियो। अब यसको अर्थ त्यो भनौँ न अब यसरी माथि गएर यसरी तल आएर फेरि यस्तो हाई राई बनाएर तल आएको छ, विगतमा यही साइडवेको उदाहरण छ। तर अब अहिलेको मनोविज्ञान चाहिँ के देखिन्छ भने ब्याजदर खास गरेर अब यी अब नीति लिनुपर्ने, अब थप टाइट गर्ने अवस्थामा त सेन्ट्रल ब्याङ्क पनि छैन, राष्ट्र ब्याङ्क अब लचिलो बनाउने नै अवस्थामा हो। सेयर बजारलाई अब यति रूपमा आलोचना भइरहेको छ कि अब त्यो नीतिहरू चाहिँ धेरै कडा भयो भनेर अब राष्ट्र ब्याङ्क थप नीति कडा बनाउने अवस्थामा छैन। त्यस कारण अब उसले लिने भनेको यथावतै केही समय अझै राख्यो भने अब नरमै हुनु पर्छ र लचिलो नीति लिन्छन् नै केन्द्रीय ब्याङ्कहरूले चाहिँ। मूल्य वृद्धि जब नियन्त्रणमा हुन्छ, विदेशी मुद्राको सञ्चित जब सन्तोषजनक अवस्थामा हुन्छ त्यो बेला चाहिँ केन्द्रीय ब्याङ्कहरूले सिधै रूपमा बुझ्ने कुरा के हो भने लचिलो नीति अवलम्बन गर्छन्। त्यसको सङ्केत चाहिँ मौद्रिक नीतिको तेस्रो समीक्षाले दिइसकेको छ। अब सेयर बजारलाई खास भनौँ न अब ब्याङ्कहरूले बिक्री गर्न पाउने 20% पुर्याउनु पनि त्यो बजारको लागि अब बजारले सकारात्मक रूपमा लियो त्यसलाई भनेपछि त्यो सेयर बजारलाई डाइरेक्ट त्यसले त अझ सप्लाई बढाउँछ कि भन्ने जुन त्रास आइराखेको थियो, हुनसक्छ अब आज एक दिन बढेर भोलि अर्को परिस्थिति नै हुनसक्छ, त्यो त भन्न सकिन्न। तर जुन अब किन्न मात्रै पाउने बेच्न नपाउने हुँदाखेरि त ब्याङ्कहरू किन्दैन थिए नि ब्याङ्कहरूले। अब ब्याङ्कहरूले बेच्न पनि अब 20% पाउने भएपछि अब किन्ने सम्भावना पनि बढ्न सक्छ। अब त्यो चाहिँ बजारको अलिकति अब केही दिन नहेरिकन भन्न सकिँदैन। तर नेप्सेको डेली चार्टमा चाहिँ अब यो बुलिस छ। अब यसको बोलिन्जर ब्यान्डलाई नै विकलीमा हेरौँ। विकलीमा हेर्दाखेरि पनि यो मिड लाइनभन्दा माथि गएर बस्यो। मिड लाइन भनेको भन्दा माथि अलिकति बस्ने बित्तिकै त झिनो बुलिस मानिन्छ विकलीमा पनि। यो विकलीमा पनि झिनो बुलिस छ बन्यो, राम्रो बुलिस त छैन। अब यसको भोल्युम अब यो पछिल्लोमा त थोरै देखिन्छ, तर यो 3 दिनको हेर्दाखेरि नि पछिल्लो यो हप्ता यो पछिल्लो छोडेर हेर्ने हो भने अलिकति बढेको देखिन्छ। आरएसआई 54 84 छ भन्दा यो अझै 60 पुगेको छैन विकलीमा। विकलीमा चाहिँ यो अझै अनि हिस्टोग्राम पनि ग्रिन भएको छैन, रेडमै छ, लेस बुलिस छ, तर विकलीमा चाहिँ यो राम्रो बुलिस बनिसकेको छैन नेप्से विकलीको चार्टमा। अब यसलाई यो मैले बोलिन्जर ब्यान्डलाई अफ गर्छु र तिनवटा मुभिङ एभरेज अर्को महत्त्वपूर्ण हो हामीले हेर्न मिल्ने, त्यसलाई तिनवटा जुन मुभिङ एभरेज छ यो तिनवटा मुभिङ एभरेजभन्दा माथि छ प्राइस। अब डेलीमा चाहिँ डेली क्यान्डलमा हेर्दा यो बुलिस छ, सबै डेलीमा चाहिँ सबै इन्डिकेटरहरूले चार्टले बुलिस देखाउँछ, तर विकलीमा त्यस्तो बुलिस देखिन्न। विकलीमा चाहिँ अब यो रेसिस्टेन्स पार गर्नुपर्ने हुन्छ भने 2173 भने यसले झन्डै यो 2200 अङ्कको जुन यसको रेसिस्टेन्स छ 2200 वरिपरिको 2263 2250, अब यो यस्तो क्यान्डल बनेको छ, यो रेसिस्टेन्स हो यसको। यो रेसिस्टेन्स जब पार गर्छ त्यसपछि बुलिस नेस आउने सम्भावना चाहिँ बढ्छ। तर अहिले चाहिँ विकली चार्टमा चाहिँ बुलिस छैन यो। अब यसपछि अब डेली चार्टमा चाहिँ बुलिस भइसक्यो नेप्से। र यसपछि मैले तिनवटा यो अर्को 50 डे मुभिङ एभरेज र 200 डे मुभिङ एभरेज राखेर हेर्दा डेलीमा हेर्दा अब यो चाहिँ 200 डे 50 डे मुभिङ एभरेजभन्दा माथि छ प्राइस। के भनिन्छ भने जब 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर माथितिर जान्छ, यो यहाँ चाहिँ व्हाइट 50 डे हो र 200 डेको चाहिँ रेड हो। माथितिर 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर माथितिर गएपछि गोल्डन क्रस, गोल्डन क्रस भनेको बुलिस सिचुएसन। अब सबै गोल्डन बुलिस अवस्था चाहिँ गोल्डन क्रसबाटै सुरु हुन्छ, तर सबै गोल्डन क्रस चाहिँ बुलिस हुँदैन भनिन्छ। अब यो चाहिँ अहिले डेथ क्रस गर्न खोजेको थियो, तर यो क्यान्डलले यसरी रोकिदिएपछि अब यो चाहिँ डेथ क्रसबाट अब भनौँ न अहिले चाहिँ यो कता जाने भन्नेमा छ डेलीमा, त्यस्तो राम्रो बुलिस भइसकेको छैन। अब यसले चाहिँ यहाँनिर गोल्डन क्रस गर्यो अनि फेरि आएर डेथ क्रसै गर्न खोजेको थियो, डेथ क्रस गरेको छैन, रोकिएर बसेको छ डेलीमा। तर विकलीमा यो अझै पनि डेथ क्रसमै छ। डेथ क्रस भनेको चाहिँ बियरिस सिचुएसन हो। 200 मुभिङ एभरेजलाई 50 डे मुभिङ एभरेजले जब क्रस गरेर तलतिर आउँछ त्यो डेथ क्रस हुन्छ। अब यो चाहिँ कुन बेला देखिन्छ भने अब यो 50 डे मुभिङ एभरेज यस्तो भनौँ न, यहाँ चाहिँ गोल्डन क्रस भनेको 50 डे मुभिङ एभरेज चाहिँ 200 डे मुभिङ एभरेजभन्दा माथि भएपछि बायरहरू बढी आउँछन्। त्यस कारण यो अब बुलिस भनौँ विकलीमा 200 day 50 day moving average golden cross death cross यो हेर्दाखेरि डेलीमा चाहिँ नेप्से बुलिस देखियो, तर विकलीमा बुलिस देखिएको छैन। अब अलिकति चाहिँ यो आज प्राइस बढेका कम्पनीहरूको पनि केही छोटो चार्ट हेर्नु। एसएबिएसएल छोटो लामो हुने भयो त्यसले गर्दा एसएबिएसएलको एसएबिएसएल यो सबैको लघुवित्त वित्तीय संस्थाको हेर्दाखेरि अब यो 200 डे 50 डे मुभिङ एभरेजमा डेलीमा हेर्दा यो यस्तो गोल्डन क्रसमा छ र राम्रो बुलिस देखिन्छ, माथि देखिन्छ। अब भोल्युम यो डेली क्यान्डलमा यसरी बढेको छ, भोल्युमले सपोर्ट गरेको छ बढ्दो प्राइसलाई। आरएसआई 75 छ, हिस्टोग्राम एमएसिडी पनि बुलिस ग्रिन छ। अब यसलाई चाहिँ मैले 200 डे 50 मुभिङ एभरेज चाहिँ राख्न खोजेको होइन, त्यो चाहिँ खास गरेर भोलि तिनवटा मुभिङ एभरेजमा मात्रै हेरे पनि डेलीमा हेर्दा अब तिनवटा मुभिङ एभरेजमा यो विकलीमा यसरी माथि बस्यो, हाई राई बनायो, बुलिस भयो डेलीमा, र विकलीमा पनि यस्तो बुलिस देखायो यसले हैन। अब त्यसपछि एसएबिएसएल अब बोलिन्जर ब्यान्डमा राखेर यो बुलिस छ भन्ने बोलिन्जर ब्यान्डमा पनि राखौँ, कति धेरै राम्रो कुरा होइन। यसलाई बोलिन्जर ब्यान्डमा पनि यो अप्पर ब्यान्डमा यसरी बस्छ, विकलीमा यसरी अप्पर ब्यान्डमा बसेको छ, बुलिस छ र डेलीमा झन् झन् बुलिस छ। यो चाहिँ यस सबैको लघुवित्त वित्तीय संस्था चाहिँ राम्रो बुलिस देखिन्छ। अब यसको विकलीमा हेर्दाखेरि पनि यो हिस्टोग्राम बुलिस, आरएसआई 77 अनि भोल्युम चाहिँ विगतका दुई हप्ताभन्दा कम छ, तर यहाँको तुलनामा त यो धेरै नै बढी छ अझै पनि। पछिल्लो हप्ता अब अघिल्लो दुई हप्ताको तुलनामा चाहिँ भोल्युम घटेको छ। एसएबिएसएल सबैको लघुवित्त वित्तीय संस्था चाहिँ राम्रो बुलिस देखिन्छ। अब त्यसपछि अर्को एएनएलबी, यो एसएबिएसएल चाहिँ 94 रुपियाँले बढेको थियो आजको बजारमा। अब एएनएलबी चाहिँ 218 रुपियाँ 10%ले बढेर 2406 पुगेको छ। एएनएलबीको हेरौँ, एएनएलबी बढ्दो मार्केटमा चाहिँ के हुन्छ भने मार्केट बढ्यो भने त्यो बढ्दो सेयरमै लगानीकर्ता झुमिन्छन्। अनि यो बोलिन्जर ब्यान्ड यसरी माथि बसेको डेलीमा यस्तो क्यान्डल राम्रो क्यान्डल बनाएको छ, बुलिस छ। अब यहाँ यो नि ब्रेकआउट गर्यो अनि भोल्युम पनि यो 4 दिनदेखि एकदमै बढेको छ र पछिल्लो दिनमा झनै बढेको छ। आरएसआई 77, यो एमएसिडी हिस्टोग्राम पनि बुलिस छ। डेलीमा एएनएलबी यो आत्मनिर्भर लघुवित्त वित्तीय संस्था राम्रो बुलिस देखिन्छ। विकलीमा पनि यसको चार्ट राम्रो चाहिँ आएन, तर विकलीमा पनि सबै क्यान्डलहरूले भोल्युम पनि बढेको, आरएसआई 71, हिस्टोग्राम एमएसिडी यस्तो ग्रिन क्यान्डल र यो अप्पर उसमा बसेको। तर यो चार्टलाई चाहिँ एनालाइसिस गर्नु यति छोटो अवधिको देखिन्छ। एएनएलबीको डेलीमै ठिक छ यसको एनालाइसिस, विकलीमा त्यति भर पर्दो हुँदैन छोटो अवधिको। त्यसपछि यो तिनवटा मुभिङ एभरेजलाई राखेर हेर्दा डेलीमा हेर्दा नि यस्तो माथि बसेको यहाँनिर ब्रेकआउट गरेको देखिन्छ यसले र राम्रो एएनएलबी आत्मनिर्भर पनि बुलिस छ। अब त्यसपछि अब आजको मेजर बुलिस कम्पनी गर्नु एसएलबिएसएलको चाहिँ आज 88 रुपियाँले बढेर 972 रुपियाँ पुगेको छ। एसएलबिएसएल एसएलबीएसएल अब क्यान्डल यस्तो देखियो, अहिले यहाँनिरको रेसिस्टेन्स ब्रेकआउट गर्यो। अब सामुदायिक लघुवित्त यो पनि लघुवित्त संस्था, अब भोल्युम चाहिँ अघिल्लो दिनको तुलनामा घटेको छ, आरएसआई 72 छ, हिस्टोग्राम चाहिँ ग्रिन बनेको छ र डेलीमा यो बुलिस देखिएको छ तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि। अब विकलीमा पनि यसले चाहिँ यसको यहाँनिर अर्को रेसिस्टेन्स छ नजिकै छन चाहिँ विकलीमा पनि यसको चाहिँ बुलिस देखियो। अब 62 आरएसआई, तर भोल्युम चाहिँ यसको त्यस्तो भोल्युमले चाहिँ यो त्यस्तो चेन्ज छैन, त्यो भोल्युमले सपोर्ट गरेको हुँदैन, त्यो बेलाको मूल्यलाई चाहिँ अलिकति विश्वास मान्न सकिँदैन। तर विकलीमा पनि यो हिस्टोग्राम आरएसआई 62 पुग्यो, हिस्टोग्राम ग्रिन भयो र क्यान्डल यस्तो बनायो, तर भोल्युमले सपोर्ट गरेको छैन। यहाँ चाहिँ त्यो अलिकति याद गर्नुपर्ने कुरा यो छ यसको। यसरी सामुदायिक लघुवित्त संस्थाको एसएलबीएसएल। अब यसको मुभिङ एभरेज तिनवटा मुभिङ एभरेजलाई हटाएर बोलिन्जर ब्यान्डमा जाँदा नि यस्तो अप्पर ब्यान्डमा बस्छ प्राइस बुलिस स्टकको। अनि यो विकलीमा पनि अप्पर ब्यान्डमा यसरी बसेको छ र विकलीमा पनि 62 आरएसआई छ अनि यो हिस्टोग्राम बुलिस छ भन्दा अब यसको एसएलबीएसएल पछि सामुदायिक पछि अब एनएमएलबिबिएल यसको नि 58 रुपियाँ 74 पैसाले बढेर आज 646 रुपियाँ पुग्यो। यो एनएमएलबिबिएल नेरुदे। अब यसको नेरुदेको चाहिँ यसको विकलीमा त हेर्नै पर्ने रहन्छ, यसको चार्ट आउनु, डेलीमा पनि यस्तो भयो भने एनएमएलबिबिएसको यो चार्टले के देखाएन वा अर्को कुनैले देखाउँछ कि त्यो भयो भने यो अब यसको चाहिँ एनएमएलबिबिएलको चाहिँ के थियो के छ भने आज प्राइस चाहिँ 58 रुपियाँ 74 पैसा 9.99% बढेर 646 रुपियाँ 60 पैसा पुगेको छ। अब अर्को वृद्धि दर हाई भएको चाहिँ एचएलबिएसएलको चाहिँ 89 रुपियाँ 60 पैसाले बढ्यो आज प्राइस, अनि 1150 रुपियाँ पुगेको छ, 8.45% बढ्यो। एचएलबिएसएलको हेरौँ, एचएलबिएसएल हिमालयन लघुवित्त को हो यो एचएलबिएसएल। यसको नि अब विकलीमा नै यस्तो राम्रो चार्ट देखिन्छ, विकलीमा अझ डेलीबाटै जाउँ यसमा पनि एचएलबिएसएलको यस्तो अब राम्रो चार्ट बढेको, यो अप्पर ब्यान्डमा यसरी बस्दै गएको। अब यो सर्ट टर्म ट्रेडरहरूले नि यस्तो अप्पर ब्यान्डमा चार्ट क्यान्डल बसेको स्टकमै बस्नुपर्ने हुन्छ नेपालको वान वे मार्केट। अब भोल्युम पनि यसरी बढेको छ, अब भोल्युमले यसरी सपोर्ट गरेर प्राइस यसरी माथि गयो भने त्यो चाहिँ अलि अब यहाँनिरबाटै ब्रेकआउट गर्यो। यसको चाहिँ 2 4 6 8 10 12 दिन अगाडि चाहिँ यसको ब्रेकआउट भएको छ। एचएलबिएसएल हिमालयन लघुवित्त वित्तीय संस्थाको सेयर प्राइस चाहिँ भोल्युम चाहिँ ब्रेकआउट भएको पनि 12 दिन अगाडि प्राइस माथि, अब प्राइस चाहिँ यहाँबाट सुध्रिन थालेको हो। अनि आरएसआई 85 78 एकदमै ओभरबोट मान्छौँ हामी 70लाई भने 85 78 छ र यो चाहिँ भनौँ न चरम बुलिस भन्छ यसलाई चाहिँ। अनि यसको हिस्टोग्राम यो चाहिँ यस्तो ग्रिन छ, बुलिसनेस बढ्दै गएको छ। एचएलबिएसएल चरम बुलिस सिचुएसनमा छ। अब विकलीमा पनि यस्तो देखिन्छ चार्ट। अनि भोल्युम चाहिँ अघिल्लो दुई हप्ताको तुलनामा कम छ, तर बढी नै हो भने विगतको अवस्थामा त बढी नै छ। 79 छ विकलीमा पनि आरएसआई र हिस्टोग्राम पनि ग्रिन छ। यसको हेरिसकेपछि अब यसलाई तिनवटा मुभिङ एभरेजमा पनि राखेर हेर्दा चाहिँ तिनटै मुभिङ एभरेजमा पनि यस्तो बुलिस देखिन्छ है क्यान्डल डेलीमा, र यसको विकलीमा पनि यस्तो बुलिस देखिन्छ। अनि यस्तैमा हो अब जब यस्तो क्यान्डल अब बढ्न थाल्छ अनिखेर बाहिर आइ नै हाल्छ। अनि सर्ट टर्मवालाहरू चाहिँ यसमा अरू कुरा हेर्दै हेर्दैन, चार्ट मात्रै हेर्छ, किन मूल्य बढेको होला, कुन कम्पनीको, मैले यो कम्पनी भन्नु भनिन्छ कुनै कुनै कम्पनीको यस्तो चार्ट हेर्छ उनीहरूले, त्यो अरू कुरा हेर्दै हेर्दैन। त्यो ट्रेडरहरूले चार्ट हेर्छ, बढिरहेको छ भने बाई गरिहाल्छ, बाई अर्डर राखिहाल्छ। त्यो नै मेन कुरा हो। अब बोलिन्जर ब्यान्ड पनि यस्तो बुलिस देखिन्छ डेलीमा, विकलीमा पनि यस्तो बुलिस देखिन्छ। आरएसआई पनि 79 छ विकलीमा र यो पनि हिस्टोग्राम पनि बुलिस छ। एचएलबिएसएल पछि अब जाउँ आजको हामीले अब यसको हेर्दाखेरि अब कारोबार रकम पनि बढेपछि चाहिँ टोटल चाहिँ अब 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 5 अर्ब 25 करोड भनौँ, टोटल टर्नओभर पनि बढेको। यसले चाहिँ बजार सपोर्ट गर्छ त्यो वृद्धिलाई। जब यो नेप्से बढ्छ 45 अङ्कले बढ्यो भने यो टर्नओभर पनि बढ्यो भने यसलाई सपोर्ट गरेको हुन्छ र वृद्धिमा विश्वासको आधार बन्छ। जब अब नेप्से चाहिँ बढ्छ, टर्नओभर चाहिँ बढ्दैन भने त्यो चाहिँ वृद्धिमा सपोर्ट गरेको मानिँदैन। त्यसकारण यो स्क्रिप्टहरू सेयरको सङ्ख्या सबै गर्दा अब एडभान्स भने 203वटा कम्पनीको बढ्यो, 40वटा कम्पनीको घट्यो, 4वटा कम्पनीको चाहिँ चेन्ज भएन प्राइस। अब यसको मार्केट फ्लोट चाहिँ साधारण सेयरको चाहिँ 11, 1 10 100 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब 11 खर्ब छ यो market total float market capitalization. अब हामीले चाहिँ 32 खर्ब 73 32 खर्ब नागेको छ भने अब 33 खर्ब पुग्न लाग्यो को यो टोटल भयो भने यो चाहिँ प्रमोटर सेयर समेतको मार्केट क्यापिटलाइजेसन हो। अब नेपालको सेयर बजारमा चाहिँ बढी विश्वासयोग्य चाहिँ यो फ्लोट भनेको साधारण सेयर हो। साधारण सेयरको चाहिँ बजार पुँजीकरण र त्यसको चाहिँ फ्लोट इन्डेक्स चाहिँ अझ बढी विश्वासयोग्य हुन्छ, किनभने अब यो टोटल पुँजीकरण त यो संस्थापक सेयर सबै राखिएको हुन्छ। अब आजलाई चाहिँ यो भिडियो लामो हुने भएको हुनाले मैले यही के नेप्से र यी कम्पनीहरू जुन आज वृद्धि थिए ती कम्पनीहरू समावेश गरेर यो भिडियो बनाएँ। तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। म नारायण सापकोटा यो भिडियोबाट बिदा चाहन्छु र फेरि तपाईँहरू कस्तो खालको इन्टरभ्यू, कस्तो खालको एनालाइसिस, कस्तो कुन कुन कम्पनीको त्यो पनि मलाई उल्लेख गर्नु। यसमै अहिले भर्खरै एकजना एसकेबिबिएल एकजना साथीको एउटा चार्ट हेर्न खोज्नु भएको छ यो एसकेबिबिएलको, म त्यो पनि समावेश गरिदिन्छु। एसकेबिबिएलमा को चाहिँ यो बोलिन्जर ब्यान्डले यो डेलीबाट जाउँ, यो विकली भयो। यो चाहिँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा छ। अप्पर ब्यान्डमा रेड क्यान्डल भए पनि अप्पर ब्यान्डमा बसेपछि अलिकति बुलिसै हुन्छ त्यो स्टक। यो चाहिँ साना किसान विकास ब्याङ्क। अनि यसको भोल्युम अघिल्लो हप्ताको तुलनामा घटे पनि यसको भोल्युम चाहिँ यहाँबाट ब्रेकआउट भएको छ, भोल्युम बढेको छ। अनि आरएसआई पनि 59.33 पुगेको छ भन्दाखेरि यो लगभग बुलिसको पोजिसनमा छ र यो हिस्टोग्राम पनि ग्रिननेस यसको बढ्दै गएर बुलिसको पोजिसनमा छ यो डेलीमा एसकेबिबिएल। अब विकलीमा चाहिँ यो त्यस्तो अब मिड लाइनमा गएर बस्यो त्यस्तो बुलिस देखिँदैन, भोल्युम पनि त्यस्तो बिचका दुई हप्ता बढेको छ भोल्युम चाहिँ, तर पछिल्लो उसमा चाहिँ त्यस्तो देखिँदैन। अब बिचको दुई हप्तालाई नै अलिकति याद गर्दा फेरि भोल्युम बढ्न नि सक्छ, त्यो हेर्नुपर्छ। आरएसआई पनि 52.96 छ, यो बुलिस पोजिसनमा छैन विकलीमा। हिस्टोग्राम पनि यो रेड नै छ भनेपछि यो बेरिसनेस अलिकति घटेको भए पनि यो बुलिस पोजिसनमा आएको छैन विकलीमा। डेलीमा चाहिँ अलिकति झिनो बुलिस मान्न सकिन्छ यसलाई। त्यसपछि मैले बोलिन्जर ब्यान्ड राखेको अरू सबैलाई राखेपछि यसलाई पनि राख्नु। यो चाहिँ अब विकलीमा यस्तो देखिन्छ, यो साइड वेमै बजार जस्तै साइड वेमै छ यो। विकलीमा बुलिस छैन, डेलीमा अलिकति तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि बसेको छ। डेलीमा योले अलिकति झिनो बुलिस छ यो एसकेबिबिएल। विकलीमा यो बुलिस बनिसकेको छैन। मार्केटको जस्तो नेप्सेको जस्तो पोजिसन छ त्यस्तै छ भन्दा पनि हुन्छ, तर नेप्सेमा चाहिँ डेलीमा अलिकति बुलिस भइसकेको छ। हस्, म यो भिडियोबाट एउटा साथीकोले यो लेखेर पठाउनु भएर मैले यसलाई समावेश गरेँ एसकेबिबिएललाई। अरूको चाहिँ मेन बुलिस कम्पनीहरू त्यहाँ राखियो। अरू तपाईँहरूको सुझाव कमेन्ट पाऊँ। म यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।